Hello and good morning everyone. After a long time आज म तपाईँहरूको सामने आइरहेको छु। आज म फेरि दार्जिलिङ आएर एक हप्ताहरू भइसक्यो, मैले भ्लग गर्न थिइनँ। अब आजदेखि कन्टिन्यू हुन्छ। सरी फर that, तपाईँहरूलाई मैले भिडियो देखाउन नसकेकोले गर्दा, होइन, मैले भ्लग बनाउन नसकेकोले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै सरी भन्न चाहन्छु। अनि म आज अहिले एकछिन बजार जानु लागेको थिएँ। मेरो धेरै कामहरू अस्ति अस्तिको कामहरू छ नि त, होइन, आफ्नो पर्सनल कामहरू हुन्छ। त्यही भएर आज म एकछिन बजार जान्छु। आज वेदर पनि एकदम राम्रो भइरहेको छ। हिजो एकदम पानीहरू परिरहेको थियो, अस्ति पनि पानीहरू परिरहेको थियो। आज चाहिँ अलिकति राम्रो वेदर भएकोले गर्दाखेरि म पनि रेडी भएर अब म जान लागेको। त्यसैले अब आजदेखि तपाईँहरूलाई म भिडियो देखाउने छु, के हो कस्तो हो हेरिदिनुहोस् होला। अनि like, comment, share and subscribe गर्नु चाहिँ नभुलिदिनुहोस् होला भन्दै म आजको भ्लग स्टार्ट गर्दछु। Have a good day, bye. यस्तो भिड। सिलगढीको गाडी। गरम भयो। यो चाहिँ खाली पो भएछ त यहाँ त। कस्तो भिड रहेछ हौ। कसो चाहिँ नाप्दिनँ हौ, अल्छी पो लाग्यो। भिड न भिड छ नि, कसरी नापिरहनु। खाली भएछ है। पनि बन्द रहेछ। प्रेसर नापौँ भनेको त सबैतिर बन्द पो छ त हौ। के हो के हो?
अन्त भाइ ठिकठाक?
हजुर,
के छ हालखबर?
कुर्ताहरू, दसैँको कुर्ताहरू निस्केछ। होली, ए होली परे, तिजको। 60 सेरीबाट जाउँ क्या। हस्, यहीँबाट जानु पर्यो। 60 सेरीबाट आँटै आएन जानुलाई। खाली छ आज त बाटोहरू पनि। म चाहिँ चर्च, दार्जिलिङको चर्च। गोर्खा रङ्गमञ्च। चर्च चाहिँ कस्तो दामी देखेको हेर्नु न। यो चर्च देख्दा चाहिँ स्विजरल्यान्डहरू जस्तै लाग्छ। यो बाटो चाहिँ वक गर्नलाई एकदम राम्रो छ। मर्निङ वक, इभिनिङ वक गर्छ यहाँ चाहिँ। मेरो त वक पनि भयो, तपाईँहरूलाई भ्यू देखाउनलाई पनि म यता आएको। यस्तो छ। यो चाहिँ क्यान्टिन हो, आर्मीको क्यान्टिनहरू यिनीहरू चाहिँ। यहाँ चाहिँ शहीदहरूको फोटो।
शहीदहरूको फोटो रहेछ यहाँ चाहिँ। नवाङ अरे। वाउ। स्वामी। यो चाहिँ भानु भवन हो। भानु भवनमा चाहिँ फोटो खिच्नु दिँदैन नि, फेरि भिडियोहरू गर्नु दिँदैन, कराउँछ देख्यो भने चाहिँ। यस्तो राम्रो छ, जङ्गलै जङ्गल, पिस। हेर्नु पर्यो। एक्लै डङ्की डुङ हिँड्दैछु हो, वक पनि हुन्छ भनेर। घरमा बस्दा बस्दा वाक्कै भयो नि त कि, त्यही भएर आज निस्केको। पानी पर्ला जस्तो, छाता पनि ल्याइनँ। चाहिँ यस्तो छ है। चाहिँ होटलहरू। यस्तो छ यहाँको भ्यू चाहिँ, यहाँबाट देखाउँछु ल। केही देखेको छैन। नत्र ऊ पर पर कस्तो राम्रो भ्यू देख्थ्यो, भ्यूै छैन। बस्ने ठाउँहरू यो। यस्तो छ है। चाहिँ एक्लै डङ्की डङ हिँड्दैछु कि, पसिना चाहिँ पुरै आयो। बिहान आउनु चाहिँ मजा आउँछ यहाँ चाहिँ। यहाँ पर एक्सर्साइजको जिमहरू पनि राखिदिएको छ हो, तर बिहान चाहिँ म उठ्न सक्दिनँ नि त, त्यही भएर। टुरिस्टहरू चेकआउट भएको होला, जाँदै रहेछ।
दे दे वो वाला। ले लेगा, ले लेगा।
बिचरा टुरिस्टहरू। यहाँ चाहिँ बस्नु मन पराउँछ टुरिस्टहरू, पिस छ नि त कि, पिस छ। फेरि यहाँनिर यस्तो ग्रिन ट्रीहरू एकदम क्या, अब के भन्नु, अब यहाँनिर पिस छ। अब गाडीहरूको साउन्डहरू सुन्दैन हो, चराचुरुङ्गी आवाजहरू मात्रै आउँछ यहाँ चाहिँ। यस्तो। छिट्टै चराहरू कराएको हेर के मजाले। खै अबै बाँदरहरू रहेछ हौ, डरै लाग्यो मलाई पनि। केही गर्दैन होला हौ। डरै लाग्दो बाँदरहरू रहेछ हौ। ए, यस्तो हुन्छ नि त यहाँ चाहिँ हो। एक्लै आउनु चाहिँ यसरी डर लाग्छ। आमामा, औ पुरै रहेछ हो। के डर लाग्दो। ए, ओ ओ ओ, चलेको हेर नि त्यहाँ। ए, ऊ माथिबाट आयो भने त मर्छु त म त। चलेको हेर। ऊ आउँदैछ ऊ पर। मरेँ म त, कहिले काटौँ भयो यो बाटो चाहिँ मलाई नि बित्थामा आए जस्तो लाग्यो एक्लै। My God, हेर्दैछ यसले मलाई। म चाहिँ यताउता नचली हिँड्दैछ है। यिनीहरूको त बेहोरा हुँदैन पो त। यहाँ त आफ्नै हो। मर्गै मर्गैलो मर्गैलो। यहाँ चाहिँ भगवान्को दर्शन पनि गर्नु पायो। यो ढेँडो रहेछ, ढेँडो। आया, थाकेँ म। त्यहाँ पनि बस्ने ठाउँहरू छ। हो, यहाँ चाहिँ स्कुल पनि छ। यहाँ टिबेटन स्कुल हो। यो तल चाहिँ टिबेटन स्कुल।
तर म स्कुलमा चाहिँ गएँ कि।
अलमोस्ट एक राउन्ड चाहिँ लगाइसकेँ। अब यहाँ चाहिँ मार्केट लागेको छ टुरिस्टहरूको लागि। यसको माथि चाहिँ महाकाल मन्दिर छ।
टेन्सन छैन।
चाहिँ दोकानहरू लाग्छ यसरी टुरिस्टहरूको लागि कि। यहाँ माथि चाहिँ महाकाल मन्दिर छ। यहाँ मेरो एउटा साथीको दोकान पनि थियो, आएको छ कि छैन यति बेला। चाहिँ बेलुका बेलुका चाहिँ पुरा भिड हुन्छ। इभिनिङमा चाहिँ टुरिस्टहरू आउँछ नि त। यस्तो पाउँछ यहाँ चाहिँ। ओम। मेरो एउटा साथी थियो यहाँ, छैन त त्यो त। म चाहिँ चौरस्ता आइपुगेँ। एक राउन्ड लगाइदिएको आज चाहिँ लत्त भनेर। चौरस्ता पुगेँ म। चौरस्ताको नजारा चाहिँ यस्तो छ। खाली रहेछ चौरस्ता। खाली, चरा परेवाहरू मात्रै छ, कुकुर परेवा। मान्छेहरू भिडियो गर्दा पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भनिदिन्छ, लाज पो लाग्छ।
खाली। कस्तो गरम छ यस्तो दिन भए पनि। ग्लेनरिज स्कुलहरू, एनपी स्कुलकोहरू आउटिङ होला आज यिनीहरूको। यस्तो छ है। म नि क्लक टावर क्यापिटलको। अच्छा, गाडी आउँदा खिच्नै मन लाग्दैन। चाहिँ रिलायन्स बिग बजार।
यहाँ मै लाइन लाग्नु।
के रहेछ? अच्छा, फोटो खिच्नु दिँदैन, भिडियोहरू गर्नु दिँदैन यहाँभित्र। आज चाहिँ अविनाश यति डरलाग्दो बिजी रहेछ हौ है। बिहानदेखिको।
बिहानदेखि।
आज के बार हौ? शुक्रबार, बुधबार है। उसलाई भेट्नु त शनिबार, आइतबार आउनुपर्छ। Busy busy. यस्तो भिड छ हौ। बोल्ने फुर्सद पनि छैन उसको।